अघिल्लो 80-81मा भएका केही मुख्य प्रगतिहरू एक झलक प्रस्तुत गर्दछु। गराबिल करिब 500 किलोमिटर वडा मार्फत, ढल निकास 395 मिटर वडा मार्फत, तटबन्धन 75 घनमिटर, सिँचाइ पक्की कुलो 99 मिटर सम्पन्न, बोरिङ 13वटा निर्माण सम्पन्न, कलभर्ट 1वटा मर्मत, विद्यालय क्षेत्र सुधार, विद्युत विस्तार, विभिन्न उमेर समूहका वडावासीलाई सिममुलुक तालिम, गरिबी न्यूनीकरण, ज्येष्ठ नागरिक, एकल महिला, दलित, HIV सङ्क्रमित, अपाङ्ग क्षेत्रमा पनि नियमित रूपमा विविध कार्यक्रम भएका गरेको बेहोरा अवगत गराउन चाहन्छु। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत करिब 8 जनालाई रोजगारी सम्पन्न उपलब्ध गराएको पनि जानकारी गराउन चाहन्छु। अघिल्लो 80-81मा मिति 2081 16 गतेसम्म 11,41,119.86 पैसा राजस्व सङ्कलन गरेको समेत जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, यस वडाको वडा भेलामा सम्पन्न गर्नुमा विभिन्न बस्ती स्तर योजना छनौटका क्रममा अर्थपूर्ण सहभागिता जनाई महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने सम्पूर्ण बस्ती स्तरमा आदरणीय विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्दछु। त्यसै गरी हरेक टोल बस्ती बस्तीमा पुगी योजना छनौट कार्यमा सहजीकरण गर्नुहुने कार्यपालिका सदस्य, वडा समिति सदस्य, वडा सचिव, वडा सदस्यज्यूहरू समेत कर्मचारीलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावहरूज्यू, आगामी 81-82मा यस वडा परिवार मेरो वडा विकासमा मेरो सहभागिता भन्ने मूल मन्त्रलाई आत्मसात गरी यहाँहरूको व्यापक सहभागिता, सल्लाह सुझाव लिई विकासमा अघि बढ्ने प्रतिबद्धता जनाउँदै आगामी 81-82 को नीति तथा कार्यक्रम प्रस्तुति गर्न अनुमति चाहन्छु। यस गोदावरी नगरपालिका मार्फत वडा नम्बर 7 को प्राप्त बजेट सिलिङ मध्येबाट विनियोजित बजेट नीति तथा कार्यक्रम यस प्रकार रहनेछ। भौतिक पूर्वाधार विकासतर्फ 34 लाखबाट प्राथमिकता आधारमा निम्न कार्यक्रम सञ्चालन गरिनेछन्। सडक यातायाततर्फ बस्ती स्तरमा सडकको स्तर गरी सडक कालोपत्री, गराबिल तथा पानी पिच ढल निकास गरिनेछ। गत आगामी अधुरो रहेको योजनाहरू आवश्यकता आधारमा पूर्णता गरिनेछ। तटबन्धनका लागि आवश्यक बजेट व्यवस्थापनका साथै आवश्यक पहल कदम निरन्तर गरिनेछ। सडक चोकहरूमा सोलर बत्ती जडान गरिनेछन्। सामाजिक विकासतर्फ 15 लाख शैक्षिक गुणस्तरीय अभिवृद्धिका लागि विद्यालय स्तरमा शैक्षिक सामग्री वितरण गरिनेछ। युवा स्वरोजगार मार्फत जीवन निर्वाह तथा व्यवसाय दक्षताका लागि सहकर्मी, डकर्मी, प्लम्बर जस्ता सिममूलक तालिम सञ्चालन गरिनेछन्। आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत उपलब्ध सेवाहरू विस्तार हुने गरी सञ्चालनमा सुधार गरिनेछ। पर्यटन विकासलाई मध्यनजर गरी वडामा एउटा आकर्षक पार्क निर्माण कार्यको लागि आवश्यक पहल गरिनेछ। महिला स्वयंसेविकालाई आत्मबल बढाउने कार्यक्रम समावेश गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिनेछ। महिला, दलित, एकल, विधवा, आदिवासी, जनजाति, मुस्लिम, अपाङ्ग, HIV लक्षितहरूका लागि सिम मुलुक, आई मुलुक तथा अन्य जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार युवा लक्षित कार्यक्रमलाई प्राथमिकता राखी प्रत्यक्ष लाभ लिन सकिने कार्यक्रम सञ्चालन गरिनेछ। खेलप्रति खेलाडीहरूको मनोबल उच्च राख्न तथा खेल क्षेत्रको विकास गर्न बजेट व्यवस्था गरिनेछ। आर्थिक विकासतर्फ 10 लाख विनियोजन गरिएको छ। कृषि सिँचाइका लागि विद्युत मोटर वितरण कार्यक्रम साथै सहुलियत मल तथा बिउ बिजन वितरण गरिनेछ। पशुपन्छी विकासतर्फ भौतिक भैँसी पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन, सुँगुर पालन तथा व्यवसायिक किसानहरूलाई सघाउन पुग्ने खालका कार्यक्रम समावेश गरिनेछ। व्यावसायिक कृषि प्रणालीलाई टेवा पुग्ने खालका कार्यक्रमहरू पनि स्रोतले भ्याएसम्म सञ्चालन गरिनेछ।
समूहगत कृषि सिँचाइ कार्यक्रमलाई अगाडि बढाउनका साथै उत्कृष्ट कृषकहरूलाई कृषि अनुदान कार्यक्रममा सहभागी गराइनेछ। उत्कृष्ट कृषकलाई सम्मान तथा प्रोत्साहन कार्यक्रम राखिनेछ। पक्की कुलो निर्माण कार्यक्रमलाई पनि निरन्तरता राखिनेछ। वातावरण तथा विपद व्यवस्थापन 1 लाख विनियोजन गरिएको छ। वन तथा भू संरक्षण, जल उत्पादन, प्रकोप नियन्त्रण जस्ता कार्यक्रमलाई प्राथमिकता दिइनेछ। विपद व्यवस्थापनका लागि विभिन्न निकाय तथा सरोकारवाला मञ्च र नीति क्षेत्रसँग समन्वय गरी आवश्यक कार्य अघि बढाइनेछ। सार्वजनिक तथा सेवा तथा संस्थागत क्षमता विकास 8,48,967 रुपियाँ 8 पैसा 9 पैसा विनियोजन गरेको छु। वडा कार्यालयको सेवा प्रभावलाई सहज, दुरुस्त, छिटो छरितो एवं सेवाग्राहीमुखी बनाउन संस्थागत विकास गर्ने कार्यक्रम समावेश गरिनेछ। जस्तै साधन स्रोत सम्पन्न बनाउने र ससाना कार्यक्रमहरू सञ्चालन, वडा स्तर अनुगमन सम्बन्धी कार्यक्रम आदि। जनजाति, दलित, अल्पसङ्ख्यक, गरिब, ज्येष्ठ नागरिकका लागि मानव संसाधन विकास विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अन्त्यमा यस गोदावरी नगरपालिकाको विकास समृद्धिका लागि नयाँ ऊर्जा र उमङ्ग लिएर आएका हाम्रा आदरणीय नगर प्रमुखज्यूले वडालाई बजेट विनियोजन गर्दा अलिकति न्यून रकम विनियोजन गरिएको हो कि जस्तो अनुभव भएकोले त्यसतर्फ पनि ध्यान आकर्षण गर्दै आगामी दिनमा बजेट विनियोजन गर्दा यस वडा क्षेत्रको जनताको जनआकांक्षा सम्बोधन गर्न सहज हुने गरी बजेट विनियोजन गरिदिन हुनेछ भन्ने विश्वास लिई पुनः यहाँहरूलाई अमूल्य समयको लागि धन्यवाद।